संवैधानिक परिषदले राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तसहित 5 आयोगमा पदाधिकारी नियुक्तिका लागि गरेको सिफारिस अपारदर्शी मात्र होइन, कुनै मापदण्ड समेत नहेरी गरेको पाइएको छ। ती आयोगमा नियुक्तिका लागि संकलन गरिएका आवेदन समेत नकेलाएर निर्णयकर्ताले मन परेका नाम मात्र सिफारिस गरेका छन्।
संवैधानिक परिषदले गत आइतबार वित्त आयोगको अध्यक्षमा बालानन्द पौडेल, समावेशी आयोगमा शान्तराज सुवेदी, मधेसी आयोगमा विजयकुमार दत्त, थारु आयोगमा विष्णुप्रसाद चौधरी र मुस्लिम आयोगमा समिम अन्सारीलाई सिफारिस गर्यो। तर ती पदका लागि कतिले आवेदन दिएका थिए र परिषदले यिनलाई नै के आधारमा सिफारिस गर्यो भन्ने केही सार्वजनिक गरिएन। छनौटको वस्तुगत आधारबारे स्वयं निर्णयकर्ता पनि प्रष्ट छैनन्।
निवेदन धेरैको परेको थियो। त्यो निवेदन परेकोहरू मध्येबाट र निवेदन नपरेको व्यक्तिहरू मध्येबाट अब को व्यक्ति ल्याउँदा उपयुक्त हुन्छ, कसलाई चाहिँ हामीले कामको जिम्मा दिँदाखेरि काम गर्न सजिलो र उहाँहरूको जुन ज्ञान सिपलाई चाहिँ त्यहाँ प्रयोग गरेर त्यो जनताको लागि, विशेष गरेर हामीले काम गराउने भनेको जनताको लागि उहाँले सहज रूपले काम गर्न सक्नुहुन्छ, प्रभावकारी ढङ्गले काम गर्न सक्नुहुन्छ भनेरै हामीले उहाँलाई सिफारिस गरेको अवस्था चाहिँ हो।
परिषदले 8वटा आयोगमा अध्यक्ष र सदस्य नियुक्तिको प्रयोजनका लागि योग्यता पुगेका व्यक्तिको अभिलेख तयार पार्न भदौ 5 गते एक साताको समय दिएर आवेदन मागेको थियो। तर कुन योग्यताका कति व्यक्तिले आवेदन दिए भन्ने तथ्य गुपचुप छ। संवैधानिक पदको नियुक्तिलाई विश्वसनीय र पारदर्शी बनाउन 2068 सालमा मापदण्ड समेत बनाइएको थियो। तर 2070मा लोकमान सिंह कार्कीलाई अख्तियार प्रमुख बनाउने क्रममा मापदण्ड नै नहेर्ने परिपाटी थालियो। यसपटक पनि कुनै मापदण्ड र पारदर्शी छनौट प्रक्रिया नै नअपनाई तजबिजी शैलीमा सिफारिस गरिएको छ।
छलफल गरेर उनीहरूलाई आफ्नो भिजन प्रस्तुत गर्ने मौका दिएर एक प्रकारको त्यो किसिमले सेलेक्सन प्रोसेसमा जाँदाखेरि चाहिँ बेस्ट मान्छेहरू अति सबसे उत्तम मान्छेहरूको छनौट हुन सक्ने स्थिति हो। तर अब राजनीतिक रूपले यदि त्यस्तो किसिमको छनौट गर्नमा उहाँहरू प्रतिबद्ध हुनुहुन्न, उहाँहरूको इच्छा, उहाँको चाहना नै यदि चाहिँ आफ्नो राजनीतिक दलसँग नजिक भएको मान्छेलाई नै नियुक्ति गर्ने हो भनेदेखि त उहाँहरूले त्यो प्रक्रियाप्रति त त्यति चासो देखाउनुहुन्न।
संवैधानिक निकायको पदाधिकारीमा योग्य, इमान्दार र उच्च नैतिकता भएका व्यक्तिलाई मात्र नियुक्तिका लागि सिफारिस गर्ने कार्यविधि छ। तर आवेदन बुझाउनेको नाम र योग्यता नै सार्वजनिक नगरिएकाले सिफारिस भएका पदाधिकारी कसरी योग्यतम ठहरिए भन्ने प्रश्न मात्र उठेको छैन। योग्य र क्षमतावान भन्दा नेताप्रति वफादारलाई नै चयन गरेको सन्देश गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथमा युवराज आचार्य, काठमाडौँ।